निषेधाज्ञा खुकुलो पार्ने सरकारको तयारी, स्वास्थ्य मन्त्रालय भन्छ जोखिम टरेको छैन। संसद विघटन सम्बन्धी संवैधानिक इजलासमा सुनुवाइ सुरु, दुई न्यायाधीशको राय आएन। न्यायाधीशले भने जिम्मेवारीबाट भाग्दैनौ, बेन्च नै फाइनल हो। क्यान्सर अस्पताललाई राज्य नियन्त्रित अखडा बनाउने सरकारको नियत भन्दै काङ्ग्रेसले भन्यो। समिट वार्तामा केपी ओली र माधव नेपाल पक्षबीच के भयो कुराकानी, यसबारे पुरै जानकारी। जनगणना साउनदेखि असोजसम्म गर्ने प्रस्ताव गरियो। सिद्धबाबा डाँडो काटिँदैन, चुरेको विषयमा राजनीति भयो भन्दै उपप्रधानमन्त्री पौडेलको भनाई। शम्भु थापाको प्रश्न, बहुमतको हस्ताक्षरलाई राष्ट्रपतिले अस्वीकार गर्ने आधार के हो? भागबण्डा मिलाउन चार मन्त्रालय फुटाउने तयारी। प्रधानमन्त्री केपी ओलीका पूर्व स्वकीय सचिव बरुवालको कोरोनाबाट निधन भयो। असारदेखि के के खुल्छ, के के खुल्दैन, यस्तो छ सरकारको तयारी। केपी ओलीलाई हटाउन चुनाव सहज र छिटो प्रक्रिया छ भन्दै कमल थापाको भनाई। वरिष्ठ अधिवक्ता शम्भु थापाको बहस, संसदको अधिकार राष्ट्रपतिले खोज्नुभयो। निषेधाज्ञा सकिएपछि जोर बिजोर लागू गर्ने सरकारको तयारी। देशभर मौसम बदली, आज कुन कुन प्रदेशमा पानी पर्नेछ त, यसबारे सम्पूर्ण जानकारी। शीर्ष नेता नै एमाले एकताका बाधक बने भन्दै योगेश भट्टराईले भने। अधिवक्ताको भनाई, राष्ट्रपतिले केपी ओली बाहेक अरूलाई प्रधानमन्त्री बन्नै नदिने तयारी गरेको देखियो। आन्तरिक उडान खोल्न मन्त्रालयलाई व्यवसायीले प्रस्ताव गरे। विद्यार्थीलाई सहुलियतपूर्ण ऋण साउन 1 देखि नै भन्दै अर्थमन्त्री विष्णु पौडेलको भनाई। सुनको मूल्य फेरि बढ्यो, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, अध्यक्ष केपी शर्मा ओली वक्तव्य र वरिष्ठ नेता माधव कुमार नेपालको प्रति वक्तव्य नेकपा एमालेको एकता प्रयासप्रति प्रश्न उठेका बेलामा दोस्रो तहका नेताहरूबीच वार्ता भएको छ। मंगलबार साँझ होटल समिटमा दुवै पक्षका दोस्रो तहका नेताहरूबीच संवाद भएको थियो। ओली पक्षबाट सुभाष नेम्बाङ, विष्णु पौडेल, प्रदीप गेवाली र विष्णु रिमाल सहभागी भएका थिए भने माधव नेपाल पक्षबाट घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट र भीमाचार्य सहभागी भएका थिए। दोस्रो तहका नेताहरूबीच भइरहेको एकता संवादमा आचार्य पहिलो पटक सहभागी भएका हुन्। एक नेताका अनुसार छलफलका क्रममा अध्यक्ष केपी ओली र नेता माधव नेपालको वक्तव्यबारे एकअर्का पक्षले गुनासो गरेका थिए भने ओली पक्षले 2075 जेठ 3 पूर्व फर्किने प्रतिबद्धता जनाए पनि सहमतिमा नआएको ओली पक्षको गुनासो रहेको थियो। नेपाल पक्षका नेताहरूले भने अध्यक्ष केपी ओलीको प्रस्तावमा थप प्रष्टता खोजेको बताएका छन्। मंगलबार भएको छलफलमा पनि केपी ओली पक्षका नेताहरूले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटबाट सांसदहरूको हस्ताक्षर फिर्ता लिनुपर्ने जोड दिएका छन्। तर माधव नेपालका पक्षका नेताहरूले भने नेपालको वक्तव्यमा झैं संसद विघटनपछि रिट गएकाले विघटन फिर्ता भए हस्ताक्षर पनि स्वतः फिर्ता हुने बताएका थिए। समेत वार्तामा केपी ओली र माधव नेपाल पक्षबीच यी कुराकानी भएका थिए। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतमा आजबाट संसद विघटन सम्बन्धी परेका 30 रिटमाथि विषय केन्द्रित बहस सुरु भएको छ। अहिले शेरबहादुर देउवासहित 146 सांसद रिट निवेदक रहेको मूल निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता महादेव यादवले बहस सकेका छन् भने बहस गर्दै यादवले अहिले सरकार बन्न नसकेको अवस्थामा नभएको बताएका छन्। सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले नै नदिएको उनले जिकिर गरेका छन् भने उनले भनेका छन् राष्ट्रपतिले नै नदिएको अवस्था हो। बहुमत लिएर शेरबहादुर देउवा पुगे पनि राष्ट्रपतिले अवरोध गरेको उनको तर्क थियो भने बहुमत लिएर शेरबहादुर देउवा पुगे तर राष्ट्रपतिले केपी ओली बाहेक कसैलाई बन्न नदिने तयारी गरेको देखियो। बहुमतको आधार प्रष्ट हुँदाहुँदै पनि देउवालाई प्रधानमन्त्री नबनाएको भन्दै दोहोरो हस्ताक्षरको आरोप निराधार रहेको दलिल पनि पेश गरे। यादवले भने हस्ताक्षर दोहोरो छैन, कसैको दावी गरेको आधारमा दोहोरो भन्न मिल्दैन भन्दै आधिकारिकता हेर्नु पर्थ्यो। अहिले शम्भु थापाले बहस समेत सुरु गरिसकेका छन्। विशेष गरी राष्ट्रपतिले केपी ओली बाहेक अरूलाई प्रधानमन्त्री बन्नै नदिने तयारी गरेको देखियो भन्दै अधिवक्ताले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज मौसम बदलिरहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै केही प्रदेशहरूमा वर्षाको सम्भावना समेत रहेको छ। पश्चिमी पूर्वीय र स्थानीय वायुको मिश्रित प्रभाव रहेकाले मौसम बदलिरहने महाशाखाले बताएको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भन्दै महाशाखाले जनाएको छ भने प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा चट्याङसहित वर्षाको सम्भावना रहेको समेत महाशाखाले बताएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आज लकडाउन खुकुलो पार्ने सम्बन्धी पनि केही जानकारी दिन चाहे। सरकारले असार महिनादेखि निषेधाज्ञा खुकुलो पार्ने तयारी गरेको छ। कोरोना संक्रमण दर, मृत्यु दर घट्दै र निको हुने दर बढ्दै गएकाले निषेधाज्ञा खुकुलो पार्ने तयारी भइरहेको गृह मन्त्रालयले जनाएको छ। गत वर्ष बन्दाबन्दी 81 खोल्दा संक्रमणले गति लिएको तर यसपालि त्यो गल्तीबाट सचेत आवश्यकताको आधारमा निषेधाज्ञा खुकुलो पार्ने तयारी गरेको मन्त्रालयका प्रवक्ता जनकराज दाहालले भन्नुभएको छ। उहाँले यसका लागि मन्त्रालयले समीक्षा गरिरहेको बताउनु भएको छ भने उहाँका अनुसार उक्त अवधिभर सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, dance bar, दोहोरी, नाचघर, club, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, salon, beauty parlour, health club, futsal, Gymkhana समूहमा खेलिने खेलकुद, पुस्तकालय, संग्रहालय, चिडियाखाना, दर्शक सहितको खेलकुदका गतिविधि भने खुल्ने छैनन्। त्यस्तै कृषि गर्ने समय भएकाले कृषकहरूलाई प्राथमिकता दिएर उनीहरूको दैनिक जनजीवनसँग जोडिने कुरा प्राथमिकतामा पर्ने प्रवक्ता दाहालले बताउनु भएको छ। वर्षाको समय भएकाले मल, बिउ, कृषि कर्म, अत्यावश्यक जनशक्ति व्यवस्थापन, सामग्री ओसार पसार र विकास निर्माणलाई प्राथमिकता दिने उहाँको भनाइरहेको छ। तर यी गतिविधिका लागि पनि पूर्व स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने प्रवक्ता दाहालले जानकारी दिनुभएको छ भने निषेधाज्ञा केही खुकुलो पार्ने तयारीमा मात्रै सरकार रहेको, पूर्ण रूपमा खुला गर्ने अवस्थामा भने नरहेको उहाँको भनाइरहेको छ। निषेधाज्ञाले कोरोना नियन्त्रणमा उल्लेखनीय सहयोग पुगेको उहाँले बताउनु भएको छ। एकातिर यस्तो बताइरहँदा उता स्वास्थ्य मन्त्रालयले भने कोरोना महामारीको जोखिम अझै कायमै रहेको जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता समीर कुमार अधिकारीले कोरोना महामारीको जोखिम अझै कायमै रहेकाले अझै एक महिना विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। कोरोनाको सानो कक्रले पनि फैलिँदै गएर भयावह स्थितिमा पुर्याउने स्वास्थ्य विज्ञहरू बताउँदै आइरहेका छन् भने यी अवस्थामा पनि सरकार निषेधाज्ञा खुकुलो पार्नेतर्फ केन्द्रित भएको छ। दोस्रो लहरको कोरोना महामारी नेपालमा फैलिएपछि काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी भएको थियो भने सरकारले निषेधाज्ञा हटाउने निर्णय नगरिकन नै यति बेला काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढ्दै गएको छ। त्यस्तै आम नागरिकहरू पनि आफ्नो दैनिकी सहज पार्नका लागि निषेधाज्ञा खुकुलो हुने आशामा रहेका छन्। दर्शकवृन्द, अहिलेको समयमा निषेधाज्ञालाई खुकुलो बनाउनु पर्छ कि पर्दैन त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शैक्षिक प्रमाणपत्र धितो राखी विद्यार्थीहरूलाई सहुलियतपूर्ण कर्जा दिने कार्यक्रम आगामी आर्थिक वर्षको सुरुवाती दिनदेखि नै कार्यान्वयनमा लैजाने बताएका छन्। मंगलबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले सरकारले आर्थिक वर्ष 2078-69 को बजेटमा समावेश गरिएको शैक्षिक ऋणसँग सम्बन्धित र अन्य प्रकारका शैक्षिक कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने बताएका छन्। चालु आर्थिक वर्षको असार मसान्तभित्रै आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका निम्ति आवश्यक निर्देशिका लगायत पूर्व तयारीको काम सम्पन्न गरिसक्ने भन्दै उनले आगामी आर्थिक वर्षको साउन 1 गतेदेखि नै बजेट कार्यान्वयन प्रक्रियालाई तीव्रता दिने बताएका छन्। विशेष गरी विद्यार्थीलाई सहुलियतपूर्ण ऋण साउन 1 गतेदेखि नै दिन सुरु गरिन्छ भन्दै अर्थमन्त्री विष्णु पौडेलले भनेका छन्। त्यसैगरी उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पाल्पाको सिद्धबाबा पहाड कुनै पनि हालतमा नकाटिने स्पष्टीकरण दिएका छन्। सिद्धबाबा पहाडमा पर्यावरणीय संरक्षण र प्राकृतिक प्रकोपका कारण भइरहेको मानवीय क्षति रोक्न सुरुङ मार्गको अवधारणा ल्याएको भन्दै सिद्धबाबा उत्खनन सम्बन्धी खबरमा सत्यता नभएको उनले बताएका छन्। बुधबार नेपाल वातावरण पत्रकार समूहले ढुङ्गा, गिट्टी र बालुवाको निर्यात गर्ने नीति कति जायज छ भन्ने विषयमा गरेको अन्तर्क्रियामा उप प्रधानमन्त्री पौडेलले सिद्धबाबा डाँडो काटेर त्यहीँबाट सडक लैजानु पर्ने भनेर प्रस्ताव आएको भने स्वीकार गरेका छन्। विशेष गरी सिद्धबाबा डाँडो काटिँदैन चुरेको विषयमा राजनीति भयो भन्दै उप प्रधानमन्त्री विष्णु पौडेलले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता शम्भु थापाले धारा 76 को 5 अनुसारको प्रधानमन्त्री नियुक्तिका लागि बहुमत सांसदको हस्ताक्षर बुझाएपछि राष्ट्रपतिले अस्वीकार गर्न नमिल्ने बताएका छन्। बुधबार संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदक सांसदहरूको पक्षबाट बहस गर्दै उनले राष्ट्रपतिले धारा 76 को 5 अनुसारको प्रधानमन्त्री नियुक्तिका लागि शेरबहादुर देउवाको दावी पुग्दैन भन्ने आधार के हो भनी प्रश्न गरेका छन्। बुधबार हस्ताक्षर आउँदा आउँदै आधार पुग्दैन भन्ने आधार के हो, आधार खोज्न पनि संसदमा जानु पर्दैन भन्दै उनले प्रश्न गरेका हुन्। त्यसैगरी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाका लागि संवैधानिक इजलासमा पुनर्गठन नहुने भएको छ। सरकारी पक्षले न्यायाधीशद्वय दीपक कार्की र आनन्द मोहन भट्टराईबारे प्रश्न उठाएका थिए। तर बुधबार बसेको इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निवेदकको तर्फबाट बहस सुरु गर्न अनुमति दिएका छन्। राजाराम घिमिरेले आफ्नो निवेदक सम्झाएका थिए भने तर जबराले बेन्चलाई निरन्तरता दिने बताएका छन्। न्यायाधीश ईश्वर खतिवड़ाले संयोगले आफूहरू जिम्मेवारीमा आएको भन्दै अब जिम्मेवारीबाट भाग्दैनौँ भन्दै उनले बताएका छन्। विशेष गरी जिम्मेवारीबाट भाग्दैनौँ, यो बेन्च फाइनल हो भन्दै न्यायाधीशले भनेका छन्। त्यसैगरी संवैधानिक इजलासमा संसद विघटन विरुद्धको मुद्दाको सुनवाई सुरु भएको छ भने इजलासका दुई न्यायाधीश सरकारी पक्षले प्रश्न उठाएपछि आइतबार विषयवस्तुमा प्रवेश नै नगरी स्थगित भएको इजलास सोमबार र मंगलबार बस्न सकेको थिएन। सर्वोच्च अदालतका अनुसार सरकारी पक्षले प्रश्न उठाएका दुई न्यायाधीश दीपक कुमार कार्की र डाक्टर आनन्दमोहन भट्टराईको राय नआएपछि बहस जारी रहेको छ। विशेष गरी संवैधानिक इजलासमा सुनवाई सुरु भएको छ भने दुई न्यायाधीशको राय समेत आएको छैन। त्यसैगरी वरिष्ठ अधिवक्ता शम्भु थापाले संघीय प्रतिनिधि सभाको अधिकार राष्ट्रपतिले खोसेको बताएका छन्। सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध परेको मुद्दाको तर्फबाट संवैधानिक इजलासमा बहस गर्दै उनले प्रतिनिधि सभामा जानुपर्ने विषयबारे राष्ट्रपतिले आफै निर्णय गरेको बताएका हुन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता योगेश भट्टराईले शीर्ष नेताहरू नै एकताको बाधक बनेको भन्दै असन्तुष्ट जनाएका छन्। अध्यक्ष केपी ओली, वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल नै पार्टी एकताको समस्याको रूपमा देखा परेको भट्टराईको टिप्पणी रहेको छ। कमरेड केपी ओली आफ्नो पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल, कमरेड माधव नेपालसँग सहकार्य गर्न तयार नहुने तर महन्त ठाकुर र राजेन्द्र महतोसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। कमरेड झलनाथ खनाल र माधव नेपाल आफ्नै पार्टीका अध्यक्ष कमरेड केपी ओलीसँग मिल्न तयार नहुने तर शेरबहादुर देउवा र प्रचण्ड र उपेन्द्रसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने, कसले किन र केका लागि यो सबै गर्दैछ भनी उनले प्रश्न गरेका छन् भने एमाले एकताको समस्याको मूल जड यही छ। यस विषयमा कमरेडहरूबीच गम्भीर छलफल हुनु र साझा निष्कर्षका साथ साझा अभियान मार्फत एमालेको एकता बचाउन जरुरी छ भन्दै भट्टराईले भनेका छन्।
विशेष गरी शीर्ष नेता एमाले नै एकताका बाधक बने भन्दै योगेश भट्टराईले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आन्तरिक उडान खोल्न हवाई क्षेत्रका व्यवसायीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा प्रस्ताव पेश गरेका छन्। उड्डयन व्यवसायीहरूले हवाई यात्रा सुरक्षित रहेको भन्दै मन्त्रालयलाई आन्तरिक उडान खोल्ने प्रस्ताव गरेका हुन् भने सरकारले आन्तरिक उडान निश्चित कालसम्मको लागि स्थगन गरेको छ। व्यवसायीले महामारी घट्दै गएकाले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर खोल्नुपर्ने बताएका छन्। वायुसेवा सञ्चालक संघले असार 1 गतेबाट आन्तरिक उडान खोल्न प्रस्ताव गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भने आन्तरिक उडान खोल्ने वा नखोल्ने विषय मन्त्रालयको मात्रै नभएको बताएको छ। मन्त्रालयका हवाई महाशाखा प्रमुख बुद्धसागर लामिछानेले हामीले खुलौं भनेर खुल्ने अवस्था नभएको बताएका छन्। विशेष गरी आन्तरिक उडान खोल्न मन्त्रालयलाई व्यवसायीले प्रस्ताव गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय सुनको मूल्य 100 रुपियाँले बढेको छ। मंगलबार प्रति तोला 94,100 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ आज 100 रुपियाँले बढेर प्रति तोला 94,200 रुपियाँमा किनबेच भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज तेजाबी सुन प्रति तोला 93,700 रुपियाँमा कारोबार भइरहेको छ भने त्यस्तै चाँदीको मूल्य प्रति तोला 1350 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसले क्यान्सर अस्पतालहरूको स्वायत्तता कुण्ठित गर्दै राज्य नियन्त्रित अखडा बनाउने नियत सरकारले राखेको आरोप लगाएको छ। सरकारले बजेटमा ल्याएको क्यान्सर संस्थानको अवधारणामा तीनवटा स्थापित क्यान्सरहरूको अस्पतालको स्वायत्तता कुण्ठित गर्ने नियत रहेको आरोप कांग्रेसले लगाएको हो। सरकारले ल्याएको अवस्थामा सरकारवालाहरूले गम्भीर प्रश्न उठाइसक्दा पनि प्रधानमन्त्रीको मौनता जारी रहेको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको कांग्रेसले जनाएको छ। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बुधबार विज्ञप्ति जारी गर्दै गम्भीर विमर्श पश्चात मात्रै उचित विकल्पको निष्कर्षमा पुग्नुपर्ने भन्दै क्यान्सर अस्पताल जस्तो संवेदनशील विषयलाई यथास्थितिमा राख्न सरकारलाई चेतावनी समेत दिएका छन्। विशेष गरी क्यान्सर अस्पतालहरूलाई राज्य नियन्त्रित अखडा बनाउने सरकारको नियत छ भन्दै कांग्रेसले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण घट्न थालेपछि निषेधाज्ञा खुकुलो बनाउने गरी गृह मन्त्रालयले छलफल सुरु गरेको छ। मंगलबार काठमाडौँ उपत्यकामा प्रमुख जिल्लाधिकारीसँग छलफल गर्दै मन्त्रालयले निषेधाज्ञा खुकुलो बनाउने गृह कार्य थालेको हो। जेठ वर्षान्तसम्म निषेधाज्ञा सकिएपछि जोर बिजोर लगाउने बारे पनि छलफल भएको छ भने सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने तर निजीको हकमा भने जोर बिजोर गराउने बारे पनि परामर्श भइरहेको छ। यद्यपि तत्काल सार्वजनिक सवारी चाहिँ चल्न दिन नहुने तिनै जिल्लाका प्रमुखको निष्कर्ष रहेको छ भने निषेधाज्ञाको मोडालिटी विषयमा 29 जेठमा निर्णय हुन सक्ने समेत बताइएको छ। निषेधाज्ञा उल्लङ्घन गर्दै यही जेठ 20 गतेदेखि भने मुलुकभर नै मानिसको चहलपहल बढेको पाइएको छ। यातायातका साधन समेत बाक्लिएका छन् भने जनस्वास्थ्य विज्ञहरूले भने अहिले नै लापरवाही गर्न नहुने भन्दै चेतावनी दिँदै आएका छन्। जोखिम कायमै रहेकाले अझै एक महिना विशेष ध्यान दिनुपर्ने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउनुहुन्छ। विशेष गरी निषेधाज्ञा सकिएपछि जोरबिजोर लागू गर्ने सरकारको तयारी रहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने सहज र छिटो प्रक्रिया चुनाव नै भएको उल्लेख गरेका छन्। प्रजातान्त्रिक बाटो छोडेर विपक्षी अदालत र सडक धाइरहेको उनको टिप्पणी रहेको छ भने केपी शर्मा ओलीले देश बर्बाद पारे भने अरण्य रोदन गर्नेहरू केपी ओलीलाई नै बलियो बनाउने काममा लागेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, चुनावबाट केपी ओली हटाउने सहज छिटो र प्रजातान्त्रिक बाटो छोडेर विपक्षीहरू अदालत सडकमा धाउँछन्, फेरि ओलीलाई बलियो बनाएर फर्कन्छन्, षड्यन्त्रको त्रास देखाएर रोदन जारी राख्छन् भन्दै उनले भनेका छन्। विशेष गरी केपी ओलीलाई हटाउन चुनाव सहज र छिटो प्रक्रिया भन्दै कमल थापाले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व स्वकीय सचिव पुष्पबहादुर बरुवालको निधन भएको छ। कोरोना संक्रमण भएर अमेरिकामा उपचारत बरुवालको गैराती निधन भएको पारिवारिक स्रोतले जनाएको छ। झापा कोरबारी निवासी बरुवाल महेन्द्र रत्न क्याम्पस ताहाचलका प्राध्यापक तथा पाथिभरा विकास समितिका अध्यक्ष समेत रहेका थिए भने केही वर्षदेखि परिवार अमेरिकामा रहेका कारण गत वैशाखमा मात्रै अमेरिका पुगेका बरुवालको कोरोना संक्रमित भएर अमेरिकामै उपचारत रहेका थिए। उक्त क्रममा उनको निधन भएको हो। विशेष गरी प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव बरुवालको कोरोनाबाट निधन भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीका कारण यस वर्षको राष्ट्रिय जनगणना अभियान प्रभावित हुने भएको छ। अवस्था सामान्य थियो भने हिजो मंगलबारदेखि सुरु हुने भएर असार 8 गतेसम्ममा सम्पन्न गर्नुपर्ने जनगणनाको काम कोरोना भाइरसको महामारीका कारण सुरु हुन नसकेको हो। हरेक 10 वर्षमा गरिने जनगणना मिति तोकेर पनि समयमा सम्पन्न गर्न नसकिएको यो इतिहासकै पहिलो पटक घटना रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागका सूचना अधिकारी तीर्थराज चौलागाईका अनुसार राष्ट्रिय जनगणना तोकिएको मितिमा हुन नसकेको यो पहिलो घटना हो। उनले विश्वका 5 दर्जन भन्दा धेरै मुलुकमा कोरोना महामारीका कारण जनगणना स्थगित भएको समाचार आएको समेत बताउनु भएको छ। विशेष गरी जनगणना साउनदेखि असोजसम्म गर्ने प्रस्ताव गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रदेश 2 सरकारबाट महन्त ठाकुर पक्षलाई हटाएको जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले नेपाली कांग्रेस र माओवादी केन्द्रलाई सरकारमा ल्याउने प्रयास गरिरहेको छ। सत्ता साझेदारीका लागि दुवै दल सकारात्मक भए पनि मन्त्रालय भागभण्डा टुङ्गिएको छैन। जनकपुरमा रहेका जसपाका अध्यक्ष उपेन्द्र यादव स्वयं 3 दिन यता कांग्रेस र माओवादी केन्द्रका नेताहरूसँग छलफलमा रहेका छन्। सत्ता साझेदारीबारे वार्ता गर्न भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाह, सामाजिक विकास मन्त्री नवल किशोर शाह र उद्योग पर्यटन तथा वन वातावरण मन्त्री रामनरेश राय सम्मिलित समिति पनि सक्रिय रहेको छ। तर मन्त्रालय भागभण्डा मिलेको छैन। जसपाले कांग्रेसलाई 2 मन्त्री र 2 राज्यमन्त्री तथा माओवादी केन्द्रलाई 1 मन्त्री र 1 राज्यमन्त्री लिन प्रस्ताव गरेको छ। विशेष गरी भागबण्डा मिलाउन 4 मन्त्रालय फुटाउने तयारी गरिएको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।